खेती गर्ने अनि उयो सुमनलाई पनि बोलाएको छु मैले। भनेको यस्तै हो, काम गर्ने बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म। अनि कोपी रोप्ने, मुला रोप्ने, मकै रोप्ने, आफूले खाने अर्ग्यानिक मलहरू लाउने, किनभने त्यो ढिलो पाक्छ तर रोग हुँदैन, पौष्टिक हुन्छ।
ए
हाम्रोमा धेरै भनेको बन्दै हो सर।
बन्दाई कोपी।
बन्दाकोपी काउलीले पनि त्यति पोसाउँदैन
अँ
होइन, काउलीले त्यति पोसाउँदैन, बन्दा लाउँछौँ।
हजुर।
हाम्रो खर्च त्यति हुँदैन मुलामा पनि, मुलाले पनि पोसाउँछ।
अँ
अनि यो मकै खेतीले पोसाउनु छोडो हामीलाई।
ए
कुखुरा, हाँस हरेक चिज नै पालेको छु मैले।
सबै बिक्री वितरणको लागि।
हजुर,
यहाँदेखि बजार नजिक तपाईँहरूको?
बजार लानु पर्दैन, हाम्रो घरमै आउँछ।
लानै पर्दैन। ए
अब यहाँ घर छ तलतिर रोडमा निकाल्दै गाडीले लान्छ, काटा गरिदियो लगिहाल्छ।
अँ ए यो तपाईँको मकैबारी यताको यो
यो मकैबारी हो छेउछाउको, दाइको हो यो, मेरो उतै छ।
तपाईँकै हो यो? ए
लेखमा हुँदैन भन्थ्यो।
ठिक्क होइन, अगाडि नहुन्जेस गाडी रोक्दै हुँदै गर्दा
यो चाहिँ तपाईँको घर?
यो होइन, यो दाइको मास्लो हो।
ए
यही
रोक्दै हुँदै गर्दा नि हुन्छ, सिटी हान्दैन त्यो के हुन्छ भने गाडी
आज ओभानो छ होइन, यो भर्खर गोडेको हो,
अँ
ए
यो
ए
बन्दाकोपी कि यो?
बन्दा हो, यो
ए ए
त्यही त म जानुभयो कि जानु भएन भनेर नि।
धनियाँ थियो, म धनियाँ देखाउँछु होइन तपाईँलाई।
ए 2 बजीदेखि भन्नुभयो भने पालो चाहिँ।
अब
ए कति बजीसम्म त्यता लाइनमा जानुभएको हुन्थ्यो।
यो हेर्नु,
ए बन्दा त टिप्ने बेला भएको रहेछ नि त।
ठिक काट्न भएछ। यो हेर्नु, यो वस्तुकै मल लाएर नि यतिको हुन्छ, मलिलो ठाउँ बनाए हो।
अँ यो सबै वस्तुको मलै लाउनु भएको?
यो वस्तुको मल लाएर यो जुठ्यालो हो, कहिले रोपेको थिएन, यहाँ फर्स्टचोटि हो।
कसरी केजी छ अहिले बन्दा चाहिँ खासमा?
अहिले 15-16 छ, अहिले अलिक बढेको छ।
यस्तो छ म जस्तो छ
ल आउनु यतैबाट निस्किनु है।
नत्र यसको चाहिँ दह्रो हुँदो, पुरै दह्रो रहेछ नि त है।
काट्ने बेला भएको हो, निकाल्ने बेला भएको हो होइन।
ए
यसलाई अझै छिप्याउन पनि सकिन्छ।
अँ यो जति छिपायो त्यति राम्रो हुन्छ हो?
अब यसलाई
जति छिप्यायो उति राम्रो पनि हो,
ए
5-6 दिनभन्दा पछि राख्नु मिल्दैन, पड्किन थाल्छ।
टाइट पनि हुन्छ, ओजन हुन्छ।
5-6 दिनभन्दा बढी?
हजुर हेर्नु, यो 5-6 दिन भन्दा बेसी राख्नु हुँदैन, पड्किन सुरु गर्छ।
अँ ए
यहाँबाट दाजु
हुन्छ।
ठिक भएछ है ठुलो भाइ? हजुर, यो काट्न ठिक्क भयो।
काट्न भएको रहेछ हौ, काट्नुपर्छ हौ यो।
अब भोलितिर दाम मिल्यो भने यो मलमा यसरी मल छ होइन, त्यहाँ रोपिदियो फर्सी। यो काँक्रा,
काँक्रा
यसलाई घिउसिमी भन्छ।
यसलाई चाहिँ
घिउसिमी हो यो।
कति यो व्यावसायिक हिसाबमै रोप्नु भएको कि यसो घरलाई खानको लागि मात्रै?
होइन, यो त व्यावसायिक त यो मकैभित्र छ, मकैभित्र नि छ।
ए किबी पनि रोप्नु भएको रहेछ।
हो, किबी हो, सुन्नु उनीहरू त। ल, यो दबाई खोज्दैछु सर म। यो 3 वर्ष भयो रोपेको होइन यो किबी, 3 वर्षमा फल्नु पर्ने हो।
किबी अँ
तर यसको धेरै फुल फुलो, यो मासले नथाम्ने फुल हो, तर फुल अडिएन,
फुल अडिएन अनि फलेन पनि।
दाना बस्नै सकेन, फुल अडिएन।
अनि यस्तो होला नि त यो पोथी भाले चाहिँ छ कि छैन?
होइन, भाले छ, भाले त चिन्हमै ल्याएको थिएँ मैले पाखरीबासदेखि नै।
ए फलिरहेछ दुईवटा चाहिँ।
दुईवटा चाहिँ बसिरहेछ, सेतै फुलेको थियो। यसलाई मिलाएर 1800मा हाल्यो भने।
18 रुपियाँ केजीको।
हजुर, यो यो टोलभरिको नम्बर 1 कोपी हो। ल
यो कोपी हुन पनि गजबै फलेछ नि त।
यो इस्कुस हो, यो पनि मुन्टा बिक्छ होइन, यो इस्कुस हो।
अँ,
यो 20 रुपियाँ मुठा बिक्छ।
इस्कुसको मुन्टा, इस्कुसको दाना चाहिँ
हजुर, दाना त्यही 10-8 रुपियाँ, तर खासै दाना बेच्दिनँ है, छोलेलाई नै हो।
ए
अलिअलि बिक्री। यहाँबाट छिरो।
यहाँ चाहिँ के बाख्रा हो?
बाख्रा घाँस हाल्दै भाइ
यो खाँदैन?
खान्छ।
हाल्छ, हाल्दैन। मैले यस्तै त हाल्दैन हिँडेको। डाले
1 2 3 चारवटा, यो चारवटा अनि उयो एउटा 5वटा छ नि, यो कान नभएको हेर्नु।
हजुर, ए कान नभएको बाख्रा।
बुच्चा खाने।
यो चाहिँ के कुन जातको भन्छ यो बाख्रालाई?
बाख्रा बोका ल्याएको थियो एउटा मैले, यसकै छोराछोरी हो, त्यो बोका बेचेँ मैले।
हजुर, कान भयो भने सानो खालको हुने रहेछ होइन त?
यो हेर्नु यसको कान ए छ त।
सानो सानो रहेछ क्या यो बुच्चा काने भन्नेहरूलाई।
बुच्चा कान यसलाई।
ए
यो बाहिरको क्रस हो,
आज चाहिँ यहाँ हाम्रो अङ्कलको नाम के पो भन्नुभयो अघि?
रामबहादुर घिमिरे हो।
हाम्रो रामबहादुर अङ्कलले चाहिँ उहाँको सबै करेसाबारीदेखि लिएर गाईबस्तु पालनदेखि बाख्रा पालन सबै चाहिँ आज भिजिट गराउँदै हुनुहुन्छ यहाँनिर। यो ठाउँ आफ्नो ठ्याक्कै यो ठाउँको नाम पनि भनिदिनु न।
यो छतर जोरपाटी 6 नम्बर वार्ड हो, नामजाङ हो, सिद्धुवाको छेउ
सिधुवा नामजाङ। ए नामजाङ चाहिँ नामजाङ चाहिँ पऱ्यो यहाँ तपाईँहरूको।
नामजाङ हो गाउँको नाम।
ए
17वटा यहाँ अहिले त्यही बाहिरको क्रस हो।
अहिले हजुर।
अनि अर्को यहाँ 2मा ल्याएको छु यो लामकाने, यो जमुना पारीको, यो छ नि, यो हेर्नु, यो जमुना पारीको पाठा, यो 3 महिनाको पाठा हो।
अँ ए ए
हेर्नु, यो जोडी ल्याएको मैले। अब यहाँ अहिले 3 माउ ब्याउने छन्, फेरि घरतिर जाउँ होइन, अलिक डाँडामा पर्छ होइन, अरूको हेरी यहाँबाट सारा यो के अरे यो देखिएको सल्ले, सल्लेदेखि उतापट्टि हात्ती खड्का, ए यता देखियो हेर्नु जितपुर बजार।
अँ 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 सबै देखिने रहेछ यहाँबाट
यहाँबाट सबै देखिन्छ उग्रिँदा, भरतपुरसम्म देखिन्छ।
भोजपुर। अनि
तल
तलतिर धनकुटाहरू त देख्दैन यहाँबाट, छेकिन्छ होला त्यो त होइन?
देख्छन् धनकुटा। यो डाँडाबाट छेलिन्छ।
अँ अँ
यो हिलो खेल्दैन,
हिलो खेल्दैन यो हाँसले चाहिँ।
हिलो खेल्दैन यिनीहरू, नुहाउने भनेको पखेटा फ्याट फ्याट पार्ने मात्र हो।
ए कति भइसक्यो पाल्नु भएको?
यो वर्ष दिन भयो, अस्ति बेचियो एक लट बच्चा नडा निकालेको थियो यसले होइन।
अँ कसरी छ यसको मूल्य अहिले बजारमा?
बजारमा केजीको 1500।
ए निकै पो रहेछ त है
महँगो पर्छ यो।
गिरिराज। यो त 5-6 केजीसम्म हुन्छ नि होइन?
6 केजीसम्म हुन्छ। छोडिदिने गरेको छु दिउँसो, बारेको छु वरिपरि।
ए बोलाउनु बित्तिकै आउने रहेछ। ल कुखुराहरू सबै गिरिराजहरू मात्रै छ कि लोकलहरू पनि?
20-30वटा छ कुखुरा, धेर छैन। हजुर, लोकल नि छ, लोकल छुट्टै छ।
ए ल यहाँ तपाईँको होलस्टेन हो कि?
यो गाई हो यो, अब ब्याउने यो 12 गते महिना पुग्छ यो पाङ्री,
ए
2देखि 2.5 पर्छ यसको एउटाको।
2 लाखदेखि 2.5 लाख। कहाँबाट ल्याउनु भयो यो चाहिँ?
यो गाई उता पोखराबाट,
इलामबाट पनि धेरै ल्याउँदो रहेछ नि।
इलामबाट यो पाङ्रे गाईहरू त्यताबाट आउँछ, यिनीहरूको बाछा हो।
अँ ए
उहीँबाट ल्याएको बच्चा, इलामबाट। ठिक हो।
45,000मा। ए
महँगो छ
तपाईँले त गजब तरिकाले इन्डियन पाडा, गुजराती हो कि क्या हो?
यो इन्डियन पाडा। गुजरात। यसको सिङ्गियाभन्दा यति आउँछ, यति न आउँदैन यसको सिङ।
त्योभन्दा अब जाँदैन।
सानो होइन सर, मेरो माथि डाँडामा पनि छ खेती।
अँ ए
मैले 30 देखि 35 रोपनी लगाएको छु जग्गा।
सबै त्यतिमा चाहिँ के के रोप्नु भएको छ त?
मैले काउली, मुला, बिचमा थोथोरै मकै अनि मुला, त्यसपछि आलु निकाल्ने, यो बन्दा लाउने हो।
अँ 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 अँ
काउली छ यहाँ माथि फुल्नु लागेछ,
भनेपछि एकै टाइम पनि यो बारीहरू चाहिँ खाली हुँदैन।
खाली हुँदैन। अब यो बन्दा निकाल्ने हो, त्यहाँबाट फेरि पासेको साग
अँ पसेको साग।
अनि मटर हो, त्यही लाइन्छ।
अँ ए
ल आउनु, आलु हेरौँ होइन।
हुन्छ।
अब यो आलुको सिजन चाहिँ तिजा छेका भाउ लाग्ने छ।
अँ
आलुलाई कोल्ड स्टोर हाम्रो पर्दैन, चिसो ठाउँ हो,
अँ त्यही भएर कोल्ड स्टोर चाहिएन।
चाहिएन। अब हाम्रो अझै छ एक खाल बारी खन्ने। हेर्नु, आलु यसरी राखिन्छ।
ए आलु त लु गजबले राख्नु भएको रहेछ त।
अब योभन्दा बेसी पल्लो घरमा छैन आलु। हेर्नु,
ए यो सबै बर्खे आलु होइन सबै?
मैले हो बर्खे आलु
कति जति छ यहाँनिर?
यहाँ होला लगभग 30 क्विन्टल जस्तो।
30 क्विन्टल है?
योभन्दा बेसी उ त्यो घरको टाढमा
अझै अर्को घरमा पनि छ।
छ उतापट्टि ठुलो घर।
ए अब यो सबै कस्तो अहिले तत्कालै बेच्नुहुन्छ कि कस्तो के छ?
अब म बेच्ने भनेको यो कति यी भदौ कति 15-16 गते होला, 14तिर 12तिर बेच्ने हो।
अँ बेच्नुहुन्छ सबै।
त्यो तिजा छेका चाहिँ 5-6 रुपियाँ बेसी लाउँछ।
अँ ए यो कतातिर लान्छ नि यो आलु चाहिँ?
पोहोर इलाम लगे, त्यो सत्यहाङमा कि के मन्दिर अरे, त्यहाँको हात्ती खड्काको एकजना लिम्बुनी आइरहेको थिइन्, तिनले ज्वाइँ भन्छन् मलाई, मेरो ससुराली हात्ती खड्का हो, उनले लगेको थिइन्, उसैलाई म कन्ट्याक्ट गर्दैछु,
अँ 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 ए उहाँले फेरि लानुहुन्छ भन्ने कुरा छ।
म आउँछु भन्नुभएको थियो।
ए
यो फुल आलु उतापट्टि पनि घरमा छ उता नि त्यस्तै।
ए
धनियाँ छ यहाँ, यो धनियाँ
ए पुरै धनियाँ लाउनु भएको रहेछ।
हो। अनि त्यो उतापट्टि भाटा छ नि, त्यो भाटाको चाहिँ कोपीको नर्सरी हो।
अँ
अब यहाँ खोर्सानी फल्दैन भन्थे, अब अहिले अस्ति एकखेप टिप्यो, अनि बेसीमामै फल्छ भन्थे, तर मान्छेले नगरेर छ।
अँ बेसीमा मात्रै फल्छ भन्छ नि होइन यो?
हेर्नु, यो टिप्नु भएको छ, ठुल्ठुलो टिप्ने हो ए होइन,
ए पुरै।
ए यसरी फल्छ। अब यसलाई झारू खाल्दै टिप्ने हो,
कतिचोटिसम्म टिप्नु मिल्दो रहेछ यो?
चारचोटि हो।
चारचोटि।
एकचोटि टिपिसक्यो, अस्ति एकखेप बेचेँ, अब फेरि यो 45 रुपियाँ केजी छ,
बेचिसक्नु पनि भयो यो? कसरी केजी रहेछ यो चाहिँ? ए अलिक महँगै पो रहेछ नि अरूभन्दा।
घटेको अहिले धेरै निक्लेर अस्तिको भन्दा त 10 रुपियाँ घटेको।
ए
हेर्नु, अब यसरी यो तल्लो भेग टिप्न भयो होइन, अब यो तल्लो भेगलाई टिपिन्छ, अब माथिडी फुल्दैछ, अब यो टिपिन्छ, यो फुल्दैछ, अब फेरि टिपिन्छ, यो अर्को फुल्दै हुन्छ।
हजुर। ए त्यो अर्को फुल्दै गर्छ। ए कति टाइमसम्म चाहिँ रहन्छ यो? कति समयसम्म यो चाहिँ?
यो मैले लाएको भनेको असार जेठ 13 गते हो, जेठ 13 भनेपछि असार साउन 4 महिना रहन्छ अरे जेठमा।
4 महिना। ए 4 महिना।
चाहिँ औलोमा चाहिँ 2 महिनाभन्दा टिक्दैन अरे।
ए
मैले कति 2 महिना यो चुलाचुलीमा खुला थियो सब्जी बारेमा तालिम, त्यहाँ गरेको छ कृषिबाटै।
अँ ए तालिम पनि गर्नुभयो।
यो नि मेरो हो भन्दा।
ए तपाईँको त कति रहेछ रहेछ नि हौ नि।
यहाँ माथिल्लो भेग जाने भने भर्खर गोडेको छु।
ए
यो फुलकोपी हो, काउली भन्छ यसलाई। यो रोपेको
यो माथि चाहिँ फुलकोपी हो यो चाहिँ?
यो फुलकोपी हो।
यो चाहिँ कहिले हुन्छ अङ्कल अब?
यो अब हुने भनेको यो साउन होइन, यो भदौ 15 मा फुल्छ।
भदौ 15 मा चाहिँ फुलिसक्छ।
अब रोपेको यो 22 दिन मात्रै भएछ।
22 दिन?
22 दिनमा गोडिन्छ।
गोडी पनि सक्नुभएको रहेछ।
गोडिसक्यो। त्यति भएन नि।
हजुर।
त्यसमा मकै लगाइयो।
ए।
माटो हेरेर।
त्यहाँदेखि उता मकै, यता कौली।
हेर्नु बन्दा। यसमा 30 बोरा आउँछ यति ठाउँमा।
30 बोरा?
उयो 30 छ नि, यो रुख।
हजुर।
रुखदेखि यता छ 30 बोरा आउँछ।
त्यतिमा यति 30 बोरा? 30 बोरामा भनेको एउटा बोरामा लगभग 50-60 केजी त हुन्छ।
55 केजी।
ए।
छुट्टी मागेर आएको।